परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह। 14 जुलाई 2024 आइतबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश फुलेको अवस्थासम्मै म तिमीहरूलाई बोकेर हिँड्नेछु। मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु। यशैया 46:4। 21औं शिखर। यो पनि उद्धारको एउटा अर्को शिखर हो, जहाँ प्रभुले हामीलाई भविष्यवक्ता यशैयाद्वारा ठुलो दृढ आश्वासन दिइरहनु भएको छ कि उहाँले हाम्रो पूर्ण जीवनभरि हामीलाई बोकिरहनुहुनेछ। मानिसको रूपमा हामी डरले भरिरहेको हुन्छौँ, तथापि हामीले वर्षौँसम्म परमेश्वरको भलाइको भरपूर आनन्द उठाएको हुन्छौँ अनि अनेकौँ अवसरहरूमा हाम्रो तर्फबाट ठुलो सामर्थको साथमा काम गरेको देखेका हुन्छौँ अनि आफ्नो प्रार्थनाको उत्तर पाएका छौँ। तर पनि हामी आफैले आफैमा डरले भरिएको पाउँछौँ अनि यस्तो भनिरहन्छौँ, यसको विषयमा चाहिँ के, अनि त्यो कुराको चाहिँ के, भोलि वा अर्को महिना वा अर्को साल चाहिँ के हुन्छ? हाम्रो मनमा डर र आशंकाहरू बनिरहेको हुन्छ अनि हामी सधैँ नै आफ्नो भविष्यको बारेमा, आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो बुढेसकालको बारेमा, आफ्नो बालबच्चाको बारेमा वा कुनै साधारण कुराको बारेमा चिन्ता गरिरहँदछौँ। तर यो एउटा पद हाम्रो सबै प्रकारको चिन्ता अनि आशंकालाई टाढो गर्नको निम्ति काफी छ। यो कुनै मानिसको शब्द होइन, तर जीवित अनि प्रेम गर्नुहुने परमेश्वरको हो। तेरो बुढेसकालसम्म पनि म तिमीलाई बोकिरहनेछु। अर्को शब्दमा, तेरो मृत्युसम्म म तिम्रो भार उठाइरहनेछु। उहाँले भन्नुहुन्छ कि हामीलाई सात विपत्तिहरूबाट पनि बचाइराख्नुहुनेछ। अयुब 5:19। पवित्र शास्त्रमा 7 अङ्कले पूर्णतालाई दर्शाउँदछ, जसको अर्थ हुँदछ हाम्रो कष्टहरू, परीक्षाहरू, पीडाहरू वा सङ्कटहरू चाहे जे पनि होस्, उहाँले हामीलाई पूर्ण रूपले छुटाउनु हुनेछ। जब प्रभुको लोकहरूले उनीहरूको खानाको निम्ति प्रभुलाई धन्यवाद दिँदछ, उनीहरूले अनुभव गर्दछ कि रुखा सुक्खा खाना पनि स्वादिष्ट बनिन्दछ। जब प्रभु येशू मसीहले एउटा ठुलो भिडलाई खुवाउनु भएको थियो, त्यस समय उहाँले कुनै उच्च स्तरीय भोजन खुवाउनु भएको थिएन, तर हाम्रो प्रभुले जौको रोटीहरू खुवाउनु भएको थियो। यो गरिबहरूको खाना हुन्छ। प्रभु येशू मसीहले जौलाई चुन्नुभयो अनि जब उहाँले आशिष दिएर त्यसलाई कैयौँ गुणा बढाइदिनु भयो अनि त्यो अति स्वादिष्ट बनेको थियो। हामीले पनि आफ्नो अनुभवद्वारा यो कुराको सत्यलाई बुझेका छौँ। जय मसीह।